भारतको केआईआइटी कलेजमा फेरि अर्को एकजना विद्यार्थीले आफ्नै कोठामा झुन्डिएर आत्महत्या गरेको समाचार भर्खरै सार्वजनिक भएको छ। साथीहरू, विगत केही महिना अगाडि बुटवलकी प्रकृति लम्सालले यसै गरी आफ्नो कोठाकै टोयलेटमा झुन्डेर आफ्नो आत्महत्या गरेको समाचार आएपछि संसद भवनदेखि लिएर यत्रतत्र सर्वत्र यो खबरले चर्चा पाएको थियो साथीहरू, जो एकदमै विडम्बना खबर रहेको थियो। बुटवलकी प्रकृति लम्साल नराम्रो मान्छेको नजरमा परेर उनले मेन्टली टर्चर भएको कारणले गर्दाखेरि बारम्बार सहन नसकेर उनले विभिन्न ठाउँमा आफ्नो मुद्दा हाल्दा पनि कसैले पनि नसुनेपछि उनले आफ्नो आत्महत्या गर्नु परेको कुरा खुलाएकी थिइन्। यो घाउ निको हुन नपाउँदै फेरि पनि भारतको उडिसामा रहेको केआईआइटी कलेजमा फेरि पनि अर्को एकजना छात्राले झुन्डिएर आफ्नो आत्महत्या गरेको समाचार भर्खरै आएको छ। साथीहरू, बडो विडम्बना छ यो कुरा। यदि यो खबर साँचो हो भने सरकारको गम्भीर ध्यान आकर्षण रहनुपर्ने देखिएको छ। परदेशको ठाउँमा यसरी सधैँ सधैँ विद्यार्थीहरू आत्महत्या गरेको पक्कै पनि एउटा राष्ट्रको लागि राम्रो कुरा भने होइन।